दान गर्ने घोषणा गरिसकेका छौँ। हामी दुईजना बुढाबुढीले मृगौला दान गर्नुभएको छ। मेरा खुट्टा काम्थे, मर्ने कसरी, हाम्रो मृत्यु कस्तो त, ऊ त गयो, तर उसले 6 जनालाई बचायो। मृत्यु पर्यन्त पनि जीवन दान गर्नुभयो। विक्षिप्त भएँ, स्तब्ध भएँ, मैले बोल्न पनि सकिनँ। इच्छा मृत्यु, जीवन दान। कमरेड सावित्री सापकोटाको शोक सभामा यस शोक सभाको अध्यक्षता गरिराख्नुभएका शहीद स्मृति केन्द्रका कार्यवाहक अध्यक्ष कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका नेता संविधान सभा सदस्य कमरेड, प्रदेश सदस्य कमरेडहरू र यहाँ सहभागी सम्पूर्ण कमरेडहरूमा मेरो हार्दिक न्यानो अभिवादन, लाल सलाम। कमरेडहरू, हामी जन्मेपछि एकचोटि सबै मर्न पर्छ। हामी मर्नै जन्मेका हौँ। हामी कोही पनि अजम्बरी भएर बाँच्ने कोही पनि यो जीवनमा यो विज्ञानको नियमले पनि दिँदैन। त्यसो हुँदाखेरि हामी सबै मर्नै जन्मेका हौँ, हामी सबै मर्छौँ। र मर्ने कसरी, हाम्रो मृत्यु कस्तो त, हामीले समाजमा के छाप छोडेका छौँ, हाम्रो सामाजिक जीवनको इतिहासमा हामीले के योगदान गर्न सक्यौँ, समाज परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति हामीले समाजमा के योगदान गर्न सक्यौँ, हाम्रो जीवन मरण, हाम्रो मृत्यु, हाम्रो सम्पत्ति भनेको हामी सबैको जिउँदो छँदाखेरि गरेका योगदानहरूको चर्चा इतिहासमा भोलिका पुस्ताले गर्ने गरी हामीले योगदान गरेको इतिहासको चर्चा हुनेछ। कमरेड मायाले भन्नुभएको छ, कसैको मृत्यु पहाडभन्दा पनि गरुङ्गो छ, कसैको मृत्यु प्वाखभन्दा पनि हलुङ्गो छ। हो, हामी समाजमा यही दुईटा तरिकाको मृत्युवरण गरेका छौँ। एउटा मृत्यु हामीले प्वाखभन्दा पनि हलुङ्गो मृत्युवरण गरेका छन् र एउटा मृत्यु हामी पहाडभन्दा पनि गरुङ्गो मृत्युवरण गर्न खोजेका छौँ। ती महान शहीदहरू आज पहाडभन्दा पनि गरुङ्गो मृत्युवरण गर्नुभएको छ, जसको बलिदानले आज यो परिवर्तन भएको छ, आज यो रूपान्तरण भएको छ, आज हामीले यो उपलब्धि प्राप्त गरेका छौँ। त्यसकारण महान शहीदहरू, चाहे त्यो राणा शासनमा होस्, चाहे पञ्चायतमा होस्, चाहे 10 वर्षको जनयुद्धमा होस्, ती महान शहीदहरूले बगाएको रगतको उपलब्धिमा टेकेर हामीले थप उपलब्धि प्राप्त गर्न खोजिराखेका छौँ। हाम्रा सम्पूर्ण अधिकारहरू अझै पनि पुरा भएका छैनन्। त्यसकारण यो मृत्युलाई हामीले यसरी नै बुझ्नेछौँ। कमरेडहरू, हामीले मृत्युलाई बुझ्ने सवालमा आज हामी कमरेड सावित्री सापकोटाको शोक सभामा हामीले आफ्ना विचारहरू राखेका छौँ। कमरेड ओम प्रकाश केसी हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार सदस्य हुनुहुन्छ र उहाँको जीवन सङ्गिनी उहाँ सँगसँगै युद्धमा आन्दोलनमा लाग्नुभयो, उहाँ सँगसँगै समाज परिवर्तनमा लाग्नुभयो, उहाँ सँगसँगै क्रान्तिमा होमिनुभयो। चाहे तपाईँको इन्डियाको भूमिका, मतलब इन्डियामा पार्टीको प्रवासमा पार्टीको काम गर्दा किन नहोस्, चाहे त्यो कर्णालीको हुम्ला जुम्लामा सम्म उहाँ लौरो टेकेर पुग्नुभएको हो। त्यसकारण कमरेड प्रयत्न हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको जीवन सङ्गिनी हाम्रो अभिभावक हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेटेको बर्दियाको मैना पोखरमा हो। उहाँले बनाएको मिठो खाना मैले अहिले पनि बिर्सेकी छैन। उहाँ सबैलाई आऊ बस खाऊ जाऊ, सबैको सेवा, सबैलाई माया गर्ने त्यो खालको चेतना थियो उहाँमा। यही चपरगढीमा आइसकेपछि पनि यहाँ हाम्रा 46 साल पछाडिका आन्दोलनहरूमा कमरेड प्रयत्नले धेरै सल्लाह सुझावहरू दिनुहुन्थ्यो र एकचोटिको आन्दोलनमा त उहाँ पनि सहभागी हुनुहुन्थ्यो।
बन्दै थियो। त्यही क्रममा आउँदाखेरि हामीलाई त्यस्तो सल्लाह सुझावहरू पनि दिनुहुन्थ्यो र उहाँको जीवन यति महत्त्वपूर्ण रह्यो र उहाँले जिउँदो हुँदाखेरि पनि पार्टी, क्रान्ति, समाज सेवा र सबैलाई सहयोग गर्ने त्यो एउटा चेतना उहाँले निर्माण गर्नुभएको थियो। र सँगसँगै उहाँले जुन अहिले यहाँ एउटा चर्चाकै विषय बन्यो, मलाई लाग्छ यो राष्ट्रियकरण त भइसक्यो, अन्तर्राष्ट्रियकरण भोलि हुँदै जाला र उहाँले आफ्नो छोरीलाई मृगौला दान गर्नुभएको छ। आफ्नो कान्छी छोरीलाई उहाँले योभन्दा 2 वर्ष अगाडि दुईटै मृगौला फेल भएको अवस्थामा आफूले आफ्नो जीवन जोखिममा राखेर आफूले जन्माएको सन्तानलाई युद्धमा पठाउनु भयो सुनिता सापकोटा, ज्वाइँ लेखनाथ शहीद हुनुभयो। एउटी छोरीलाई, अर्की छोरीलाई आफ्नो मृगौला दिएर बचाउनु भयो, छोरीलाई बचाउनु भयो। तर आफू मृत्यु पर्यन्त पनि सधैँ जीवित रहने, अमर रहने चेतना, त्यो व्यवहार, त्यो कार्य गर्नुभयो। आज सबैले चर्चा गरेको छौँ, हामी गर्वले हाम्रो छाती फुलेको छ। हामीले संसदमा हुँदा, पहिलोचोटिको संसदमा हुँदा हामीले छलफल गरेका थियौँ कि यो इच्छा मृत्यु, जीवनदान, यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ भनेर छलफल चलाएका थियौँ। त्यति बेला केन्द्रीय पत्रकार भैरव विशाल म सम्झिन्छु, उहाँले पनि यो विषयमा छलफलमा भाग लिनुभएको थियो। नरेन्द्रजङ पिटर, हामी यी विषयमा छलफल गरिराखेका थियौँ। तर आज बाँके जिल्लामा पहिलोचोटि आफ्नो मृत्यु पर्यन्तको आफ्नो पार्थिव शरीरलाई एउटा युवा डाक्टरहरू जसले बिरामीको जीवन उसको हातमा हुन्छ, उसले पुनर्जीवन दिन्छ, ती डाक्टरहरूले अनुसन्धान गर्नको निमित्त, उनीहरूलाई रिसर्च गर्नको निमित्त उहाँले आफ्नो पार्थिव शरीर जीवन मृत्यु पर्यन्त पनि जीवन दान गर्नुभयो। यति महान महिला नेता, उहाँ त्यस्तो धेरै पढे लेखेको पनि हुनुहुन्थेन र हामी कहिलेकाहीँ अन्तरङ्गका छलफलहरू पनि गर्थ्यौँ, कहिलेकाहीँ हामी महिलाका उत्पीडनका कुरा पनि गर्थ्यौँ। उहाँ आवश्यकतामा उहाँ चाहिँ आन्दोलनमा लाग्नुहुन्थ्यो र फेरि घरको काम पनि सम्हाल्नुहुन्थ्यो। त्यस कारण आज हामीले उहाँलाई एउटा साहसी, एउटा सशक्त दृढ इच्छा शक्ति भएको महिला नेताको रूपमा हामीले हाम्रो अभिभावकको रूपमा हामीले सम्झेका छौँ र सदा सर्वदा हामीले सम्झिरहनेछौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अन्तिम भेट, मेरो अन्तिम भेट काठमाडौँको नर्भिक हस्पिटलमा उहाँ 215 नम्बरको बेड कतिमा हुनुहुन्थ्यो र म भेट्न गएँ। भेट्न जाँदाखेरि त्यो बेडमा उठाएर बसिएको अवस्था रहेछ, बसाउनु भएको अवस्था रहेछ। अनि अरू परिवारहरू पनि त्यहीँ हुनुहुन्थ्यो। मैले त्यो अवस्था, त्योभन्दा अब राम्रो बोल्ने हाँस्ने अवस्थामा हाम्रा धेरै पार्टीका क्रान्तिका अन्य विषयहरूमा छलफल हुँदाखेरिका अवस्था मैले देखिराखेको र मैले त्यो अवस्था देख्दाखेरि म त सक भएँ, विक्षिप्त भएँ, स्तब्ध भएँ, मैले बोल्न पनि सकिनँ। छोरा दीपकले आमा आमा भन्दै बसेको आमालाई सुताउनु भयो उहाँले। अनि त्यसपछि म चाहिँ अब बोल्नु पनि छैन, बाँच्नु पनि छैन, होस पनि आधा आधी छ जस्तो अवस्थामा मैले भेटेँ। त्यो नै अन्तिम भेटघाट रहेछ र उहाँका धेरै कुराहरू मलाई पनि सेयर गर्नुभएको थियो। त्यसो हुँदाखेरि हामी मृत्युलाई बुझ्ने सवालमा हामीले कसरी बुझ्ने भन्ने विषय कमरेडहरूले बुझ्नुहुनेछ। र एउटा कुरो अब यो मृत्यु पर्यन्त जीवनदान गर्ने भन्ने कुरो अब हामीले आँखा दान गऱ्यौँ भनेदेखि आँखा नहुनेहरू भनौँ न, आँखा देख्न नसक्नेहरूलाई एउटा दोस्रो जीवन प्राप्त हुन्छ। त्यसो हुँदाखेरि मैले त आँखा दान 66-67 सालमै गरिसकेको हो। नगर अध्यक्षले भन्नुभयो हाम्रो प्रक्रिया अलिक ढिलो गरिदिनु भयो, बाहिर आएको त छैन, तर हामीले चाहिँ त्यो मृत्यु पर्यन्त आफ्नो शरीर दान गर्ने, अङ्ग दान गर्ने घोषणा गरिसकेका छौँ हामी दुईजना बुढाबुढीहरू। त्यसो हुँदाखेरि मैले के अनुरोध गर्छु भनेदेखि यो माटोमा गढ्ने र यो खरानी हुने शरीरलाई हामीले समाजमा अरू मान्छेहरूलाई उपयोग हुने, हामीले दान गरेका चिजले अरूलाई नयाँ जीवन दिने अवस्था सिर्जना हुन्छ। तपाईँहरूले सुन्नुभएको छ कि एकपल्ट भारतमा 6 वर्षको बच्चा गाडीबाट एक्सिडेन्ट भयो, उसले 6 जनालाई बचायो, ऊ त गयो तर उसले 6 जनालाई बचायो भने यस्ता यो एउटा विज्ञानले हामीलाई यस्तो होइन एउटा प्रविधिले हामीलाई होइन जीवनको के भन्छ जीवन पर्यन्त पनि अरूलाई बचाउने, अरूलाई जीवन दान गर्ने, अरूको चाहिँ जीवनमा चाहिँ एउटा नयाँ उत्साह ल्याउने खालका कामहरू हुन्छन्। त्यसकारण कमरेडहरू हामीले जति सक्छौँ आँखा पनि दान गरौँ, हाम्रो शरीर पनि दान गरौँ। भोलिका युवाहरूलाई, भोलिका पिँढीलाई ती कामयाबी हुन्छन्, तिनीहरूको जीवनमा सार्थक पुनर्जीवनको चाहिँ अनुभूत हुन्छ। त्यसकारण यी सबै विषयलाई हामीले अध्ययन गरौँ, मनन गरौँ र हामी जन्मेर मृत्यु हुँदाखेरि हामीले के लिएर जान्छौँ त भन्दा हामी सबैले कमाएको त्यही सम्पत्ति र इज्जत र प्रतिष्ठा हो। पैसा त कति हुन्छ कति हुन्छ, पैसाले मान्छेको जीवन पाइँदैन, पैसाले मान्छेको जीवन रोक्दैन, मृत्युबाट रोक्न सक्दैन। तपाईँ अरबौँपतिहरू पनि तपाईँहरूले सुन्नुभएको छ नि, एकजना महिलाको एउटा फेसबुकमा आइरहेको छ, मैले मेरा कति जोर कपडा थिए, मेरा कति श्रृङ्गार पटारका महिलाहरू थिए, मैले कस्तो खान्थेँ, मेरा प्लेनहरू यतिवटा थिए, मेरा महलहरू यतिवटा थिए, तर आज म यो अवस्थामा छु भनेर लेखेको कुरो हामीले पढेका छौँ। त्यसो हुनाले कमरेडहरू हामीले मरण मृत्यु प्रयत्न पनि हामीले केही गर्न सकौँ। यो अरूले भनेर त हुँदैन कमरेडहरू, यो हामी भित्रैबाट आफैबाट जाग्न पर्यो, आफैलाई महसुस हुनु पर्यो, आफैले त्यो चाहिँ आत्मसात गरेपछि मात्रै अब त्यो कार्यमा अगाडि बढ्न सकिन्छ। र अन्त्यमा मैले हाम्रो अभिभावक, हाम्रो प्रेरणाको स्रोत महिला नेता, महिला नेत्री सावित्री सापकोटाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको शोकाकुल परिवार, उहाँको जीवन सङ्गी कमरेड ओम प्रकाश केसी, प्रयत्न दाई दीपक केसी, उहाँका छोरी ज्वाइँ अन्य परिवारहरूमा हार्दिक हार्दिक गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र हामी सबै सबै उहाँका अधुरा सपनाहरू, उहाँले सिकाएको डोर्याएको एउटा आदर्श मार्गमा हामी सबै लागौँ। हाम्रो भविष्य त्यही सुनिश्चित छ र अझै पनि हाम्रो लक्ष्य उद्देश्य हामीले अझै पनि प्राप्त गरेका छैनौँ। अघि भनिसक्नुभयो, काठमाडौँमा विशाल जनसभा भएको छ। विशाल जनसभाले एउटा नयाँ सन्देश दिएको छ। हाम्रो पार्टीको एउटा आदर्श, एउटा निर्देशन, एउटा चाहिँ लक्ष्य भ्रष्टाचार, सुशासन र समाजमा सामाजिक न्यायका विषयहरू हामीले उठाएका छौँ र केही राम्रो गर्ने मान्छेहरूलाई, क्षमतालाई हामीले सम्मान गर्नुपर्छ भनेका छौँ। तपाईँहरूले सुन्नुभएको छ। आज कुलमानको घिसिङको विषय पनि उठेकै छ। मैले त भन्छु, मुटुको भगवान भगवान कोइराला हो भन्दै गरेका छन्। आँखाको सबै नेत्र भनौँ न, नेत्र आँखाको चाहिँ डाक्टर सन्दुक रुइत हो। गाउँ गाउँमा गएर चाहिँ आँखाको उपचार गरेर मान्छेको जीवन नयाँ बनाइदिनु भएको छ। डाक्टरहरूको हिसाबले उहाँहरूले पनि भन्नुहुन्थ्यो, हामीले यी खेर जाने अङ्गहरू ठाउँमा सदुपयोग गर्नुपर्छ भन्नुहुन्थ्यो। अन्य डाक्टरहरू पनि हुनुहुन्छ, ती डाक्टरहरूका चेलाहरू अब त्यही मार्गमा अगाडि लाग्ने युवाहरूलाई हामीले यो शरीर दान गरौँ, यो मार्गमा लागौँ भन्दै फेरि यो लामो हुन्छ, यो नेताहरूको भाषण गर्दा त लामै हुन्छ। पहिला त मेरा खुट्टा काम्थे सुरु सुरुमा भाषण गर्दाखेरि, पछि पछि त अब सबैको एउटा प्रेरणाले अब यतिसम्म भइयो। यो सबैलाई म हार्दिक यो भित्र हाम्रो प्रेम दाई पनि पर्नुहुन्छ है। फेरि मलाई अलिकति प्रेरित त चाहिँ ऊ गरिराख्ने हुनुहुन्छ। मैले त्यो व्याख्या गर्दिनँ। यहीँ चौरामा एउटा आन्दोलन थियो, चैत 24 गते थियो कि अर्कै कुनै दिन नेपाल बन्दको दिन थियो, त्यसमा धेरै ठुलो हौसला दिनुभएको थियो, म त्यो बिर्सिन्न। यति कुरा राख्दै उहाँहरूप्रति अब सावित्री कमरेडप्रति श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना प्रकट गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।